गाइज, आज मसँग धेरै मोय मोय भइसक्यो क्या यार। मैले आज हेटौँडा जाँदै थिएँ कि। ल साथीहरू, नाच हेरौँ नानीको। तिमी कोही छैन, कोही छैन, नाच पछि हेराइदिन्छु, पछि कोही छैन। होइन यस्तो सब्सक्राइब।
छिटो छ, छिटो छ, छिटो छ। बाबा छिटो।
ए।
बाबा छिटो।
So hello everyone guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number 6मा। So guys, मैले हेटौँडाबाट कति सोमबारको चाहिँ यहाँ घर आएको थिएँ अनि आज आइतबार हो अनि आज जाँदैछु फेरि हेटौँडा नै जाँदैछु। आज फाइनली कति 6 दिन भइसक्यो घर आएको। अनि हुन त हिजो नै गइसक्यो, तर हिजो चाहिँ बिदा थियो अनि आज पनि बिदा हो आइतबारको। हाम्रो नेपालमा त अब 2 दिन बिदा हुन्छ नि आइतबार, त्यही भएर अब आज जाँदैछु, आज बिदा हो त्यही भएर। अनि भोलि अब कलेज हुन्छ। सो अनि गाइज, यो हेर्न सक्नुहुन्छ, मैले चाहिँ हिजो लुगा धोएको थिएँ कि अनि अहिलेसम्म सुकेकै छैन कि यार, तनाव भयो यार। अब सुक्छ कि सुक्दैन, यो पुरै गिलो नै छ अहिले यो। अनि मम्मीले चाहिँ खाना पनि पकाइसक्नु भयो, यहाँ हेर्न सक्नुहुन्छ। अनि अब जति सामग्रीहरू त्यो रुमको सामानहरू घटेको थियो त्यो सबै लिइसकेँ, जस्तो मतलब दाल घटिसकेको थियो अनि के भन्छ अरू के थियो अरे, आलु दाल अनि धुलोहरू हुन्छ त्योहरू घटेको थियो, त्यो सबै लिइहालेँ। अनि अब गइहाल्छु। अब उता गएर हेर्छु के बसमा जान्छु कि हाइसमा जान्छु। बसमा गएपछि त अलि भाडा त बढी नै लिन्छ होला, किनभने पेट्रोल डिजलको दाम पनि बढेछ नि, त्यही भएर। अनि हाइसमा गयो भने इलेक्ट्रिक हाइस हुन्छ, त्योमा हेर्छु अब के कसो हुन्छ भाडा। पहिला त 500 रुपियाँ लिन्थ्यो अनि हेटौँडाबाट आयो त 600 रुपियाँ लियो मलाई। अनि आज जाने बेलामा कति लिन्छ त्यो त थाहा छैन, गएपछि उता तपाईँलाई हेराउने छु सबै। गाइज, आज मसँग धेरै मोय मोय भइसक्यो क्या यार। मैले आज हेटौँडा जाँदै थिएँ कि अनि घरबाट निस्कँदै थिएँ अनि जस्ट आधी घन्टा पहिला मेरो दाइले चाहिँ फोन गर्नुभयो मलाई कि गइसक्यो कि नै। मैले भने कि अहिले गएको छैन, अब निस्कँदैछु। अनि मेरो दाइले के भन्नुभयो थाहा छ कि नजा अरे आज। अब मैले भने किन, अनि दाइले पनि फेरि भन्नुभयो कि म पनि आउँदैछु र 2-4 दिनमा, अनि एउटा इम्पोर्टेन्टै काम भन्नु पऱ्यो, त्यो इम्पोर्टेन्ट काम परेकोले अब दाइ पनि आउनुहुन्छ, त्यही भएर मेरो पनि काम छ कि, त्यही भएर फेरि आउनु नि पर्थ्यो मलाई, त्यही भएर अब म त जानु सकेन यार। पुरै मैले सामानहरू पुरै ओह्र्याइसकेको थिएँ। यहाँ यो हेर्न सक्नुहुन्छ, यो बोरामा आलु अनि यो डिब्बामा के भन्छ दालहरू राखेर पुरै ब्यागहरू प्याक गरिसकेको थिएँ। अनि यार पुरै मोयो मोयो भइसक्यो। तर एउटा फाइदा भयो क्या, यो मेरो लुगा चाहिँ सुकेको थियो होइन, अहिले चाहिँ घाम उदाएपछि अनि अब सुकिहाल्यो क्या। अनि यार तर घाटा पनि धेरै छ यार, एक हप्ता पुरै एक हप्ता मेरो कलेज यार अब्सेन्ट हुन्छु कि यार। एक हप्तामा कति कति पढाइ हुन्छ यार, धेरै पढाइदिन्छ। अब त के गर्ने यार, अब कामै नै त्यस्तो भयो। अब त्यो काम हेराउँछु तपाईँहरूलाई, के त्यो काम कस्तो कुन इम्पोर्टेन्ट काम हो त्यो पछि देखाउँछु तपाईँहरूलाई। गाइज, अहिले टाइम हुँदैछ 1 बजेर 7 मिनट। उहिले गएको भए अहिले आधी बाटोमा हुन्थ्यो, अनि गएन यार। अहिले पुरै दिन घरमै बसेर यतिकै बसेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ, उता लग्नको लागि बारीबाट चाहिँ भान्टा पनि तोडेर ल्याउनु भएको थियो मम्मीले। अनि गएन भने यतिकै अब घरमा रह्यो। अब यो यसको तरकारी घरमा बन्छ। मैले सोचेको थिएँ मतलब उता लग्छु, उता तरकारी बनाउँछु, तर गएन, अब यतै तरकारी बनाएर खान्छु। गाइज, अब एकछिन बाहिर जान्छु यतिकै डुल्नको लागि। छोटो घरमा जान्छु, छोटो कहाँ छ त्यो हेर्छु छोटो। ए भ्लगर, छोटो घरमा आइसक्यो गाइज। छोटो खोइ, छोटो कहाँ हो? कहाँ कहाँ गयो त? अनन्या के गर्दैौ तिमी? मोबाइल हेर्दै हो? गाइज, यसलाई हेर्न सक्नु के कार्टुन हेरेर। यहाँ हेरौँ न, यहाँ के हेरौँ? छैन गाइज, छोटो घरमा छैन, काममा गएको होला। ल ल साथीहरू, नाच हेरौँ नानीको। तिमी कोही छैन, कोही छैन, नाच पछि हेराइदिन्छु, पछि कोही छैन। मामा छ, मामा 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 छ, छोटु मामा।
मोमो छोटु म यहाँ छोटु मामा। ल नाच गर, जाउँ जाउँ, छिटो छिटो छिटो। ल।
खबरा नाचि लै ने ताले।
नाच।
कुट्टी काटि लै छै, नाची ताले ताले हम कुट्टी काटि लै छी कनिका। मिला दै छी।
गाइस, मैले यहाँ यतै निदाइसकेको थिएँ कि छोटुकै घरमा। अहिले भर्खरै उठेँ मैले। अनि यहाँ साइडमा चाहिँ बिहेको चाहिँ डिजे बजिरहेछ। अनि त्यहीको धुनमा यहाँ नानीले नाच गर्दै हो, हेर्न सक्नुहुन्छ। नाच गर त। नाच भइसक्यो। अब यस्तो भयो खै, हाई भन त, हाई हाई भन त, सब्सक्राइब गरिदिनु गाइज। गाइज, आजको दिन अलि राम्रो थियो कि हिजोभन्दा। हिजो यति गर्मी थियो, यति गर्मी थियो र हिजो राति चाहिँ बारिस भएको थियो, वर्षा। अनि आज ठिक ठिकै छ, आज त्यति गर्मी लागेको छैन कि। गाइज, यो हेर्न सक्नुहुन्छ, गाउँको मेरो एउटा भाइ हो। अनि उसलाई चाहिँ अलि बोल्न आउँछ तर क्लियरली बोल्न आउँदैन कि। क्लियरली जस्तो हामी कस्तो बोल्छ हामीहरू तपाईँहरू जस्तो बोल्न आउँदैन क्या। शिव या ए बस न, बस न।
राज।
के छ हाल खबर? के?
राज।
यी को हो, को?
दोष शिव दोष।
शिव होइन, शिव यस्तो सब्सक्राइब।
छिटो छ, छिटो छ, छिटो छ।
यस्तो, यी।
बाबा छिटो। बाबा छिटो।
छिटो। शिव, शिव हो, शिव। को हो? को हो?
अरुण।
गाइस, हो शिवको यो।
13 30 13 30।
तर धेरै राम्रो केटा हो कि यो भाइ, होइन भाइ? सो ओके गाइज, अब मेरो मोबाइलको चाहिँ चार्ज सकिसक्यो। अब एकछिनको लागि चाहिँ चार्ज लगाइदिँदैछु यहाँ घरभित्र। अहिले टाइम कति भयो? कति उज्यालो आएको, 4:51, 4 बजेर 51 मिनट भइसक्यो गाइज। अनि यहाँ चार्ज लगाइदिन्छु ल एकछिनको लागि। गाइज, मैले चाहिँ यिनीहरूलाई भनेको थियो हिजो कि म आज जान्छु कि, अनि यिनीहरूको रियाक्सन हेर्छु के के भन्छ यिनीहरू। ल के थाहा छ कि नै तिमीहरूलाई? थाहा छैन केही? मैले हिजो के भनेको थिएँ? म आज जानेवाला थिएँ यार, मैले पुरै तयारी स्याहार भइसकेको थियो जानलाई, तर मेरो दाइ चाहिँ आउनुहुन्छ कि अहिले आज 2-3 दिनपछि आउनुहुन्छ क्या, त्यही भएर म अहिले गएन क्या।
2-3 दिन यहीँ बस्नु?
अब यो हप्तै यतै बस्छु, अब अर्को आइतबार जान्छु। अब मैले यार भिडियो स्टार्ट उतैबाट गर्दा कि तिमीहरूले कुनै रियाक्सन भयो, तर यार तिमीहरू त यादै थिएन मैले भनेको कुरा। गाइज, अहिले छोटुले चाहिँ यो कति मेहनत काम गरे। के हो छोटु, अब पिलर ढलाइ हुन्छ?
Tie beam.
Tie beam guys, बिम ढलाइ हुन्छ, त्यसको लागि यो छोटुले चाहिँ अहिले चाहिँ मर्मत गरिराखेको छ त्यो बिम ढलाइ गर्नको लागि हो। सो गाइज, अब आजको भ्लग चाहिँ यतै एन्ड गर्दैछु। अब भिडियो चाहिँ भ्लग चाहिँ पुरै अब एडिट गर्नुपर्छ अनि आजै अपलोडमा लगाउनुपर्छ कि भोलिको लागि। भोलि 8 बजे सेड्युलमा लगाइदिन्छु अनि सधैँ चाहिँ 8 बजे अपलोड गर्छु म, त्यही भएर। सो साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।